मैले माफी माग्न चाहेँ है, किनभने अब तिमीले नजाऊ भन्थ्यौ, अब म आइहालेँ। नखाने तिमीहरू?
हेलो गाइस, हामी चाहिँ यहाँ जाममा परेको छौँ।
Hello everyone, welcome to my vlog. नमस्ते फ्याफुल्ला सबैजनालाई। आज पनि म नयाँ भ्लग लिएर आएको छु धेरै दिनपछि। अनि हामी चाहिँ आज घुम्न जाँदैछौँ। अहिले बिहानको त्यही 5 बजेको छ, 5 बजे होला, घडी हेर्नु पाएन। हेरौँ न एउटा 5 बजे रहेछ, 5:30 बज्न थालेछ। अब हामी चाहिँ अहिले तनहुँको मानुङकोट जान लाग्यो। अनि हामी तिनजना छौँ, हामी तिनजना होइन, तिनजना छौँ। यहाँ रेडी भएर चिटिक्क सर्लाक्क भएर बसिसकेको छ। अनि एकजना चाहिँ बाहिर छ है। We are so excited. अनि हामी रेडी भइसकेको छौँ। अनि हाम्रो यहाँ सामान पनि रेडी नै छ है। अनि हामी हिँड्नुपर्ने हुन्छ है। हाम्रो चाहिँ यहाँ राइड छ है। धन्यवाद धेरै धेरै। यही हेर्नु त सहन भएर चाहिँ देखाइदिन्छु। यो चाहिँ पानी परे जस्तै भइरहेको छ। व्यवस्थापन गरेर यहाँ हेलमेट होइन टक्क पुस्दिउँ। के छ र जिन्दगी, पानी परे जस्तै भइरहेछ। यो चाहिँ खासमा के लाग्यो अरे? यो के लागेको अरे?
यो सिप्पे।
सिधो यो सब पानी परे जस्तो भइरहेछ। अब स्टार्ट हुन्छ कि हुँदैन भन्ने कुरा अलिक भइरहेछ यहाँनिर। स्टार्ट होला त। हँ? अनि अरे हम तो मामुली सी। छिम्केश्वरी, छिम्केश्वरी पनि गइदिने। बन्दीपुर नि जाऊँ न। अब आजै त हो, अब भोलि म गइहाल्छु है। अब त अनि टाइम त लाग्छ।
टाइम लाग्छ फेरि।
जे होस्, हाम्रो आज बल्ल तल्ल राइड मिलाउनु भएको। हिजो हामीले जाने प्लान थियो, तर हिजो क्यान्सल भयो। त्यही भएर आज एनी how जान लाग्छौँ। कहाँ गयो र नि त? हो र? 49,000। अनि हजुर?
49,601 किलोमिटर। भनेपछि इन्जिन बनाउने बेलै भयो।
बाइक स्टार्ट नहोला जस्तो छ। टिका हान्नुपर्ने भयो। चिसो, धेरै चिसो। मामा उठ्नुभयो? उठ्नुभयो? होइन, हामी यता मानुङ कोटसम्म जान लाग्यो, यो डाँडा घुम्न। त्यो मानुङ कोट, मानुङ डाँडा भन्छ नि, त्यो हुस्सु हुस्सु मजाले उस हुने ठाउँ के, त्यहाँ दमौलीदेखि माथि। त्यहाँ गएर अनि आउनु पर्यो। हजुर। बाइक चाहिँ स्टार्टै भएन। के अरे, माइजू जानु भयो र? ए। स्टार्ट भयो।
अवस्था छ है। हामी चाहिँ गइरहेछौँ, तल छ मान्छे गइरहेको छ, यस्तो अवस्था छ। जे होस्, अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि अहिले एकछिनमा भेटौँला है। हेलो, खै त देख्दैन त मान्छे। अनि ल हामी चाहिँ हिँड्न थालेको, अब कतिखेर पुग्छ है थाहा छैन। आज बहिनी
बहिनी स्पेसल,
बहिनी स्पेसल जाने होइन अब?
प्यासेन्जर। प्यासेन्जर।
जाम के अरे
जाउँ अब हामी जान्छौँ अनि कहाँ कहाँ के के हुन्छ देखाएर अनि सर्लक्क गर्नु पर्ला। आउने हाल्नुपर्ने छ सानो खालको।
साथीहरू, हामीले चाहिँ बाटै देखेन है, बाटै देखेन है हामीले चाहिँ।
बाटै देखेन है।
ल उज्यालो भइहाल्यो, के गर्नु, बाटै देखेन भनेको त। ल ल ल ल ल ल ल आयो साथीहरू।
हेलो, ठिक छ। Hello everyone, welcome to our destination. हामी चाहिँ ठ्याक्कै अहिले मानुङकोट आइपुगेका छौँ। हाम्रो डेस्टिनेसन, हामी हाम्रो डेस्टिनेसनमा छौँ। हाम्रो साथीहरू चाहिँ, हामी चाहिँ आइपुग्यौँ भनौँ न, हामी आइपुग्यौँ। अब तपाईँहरूलाई खतरा ठाउँ देखाउँदैछौँ, हेर्दैछौँ। कतिको रहेछ हेरौँ न। ए त्यस्तो बवादर छैन रहेछ। ए त्यहाँबाट हेर्ने होला होइन। अस्ति नै आउँदा चाहिँ हाम फालिदिउँ जस्तो भ्यू थियो कि, अहिले छैन, बेलै भएको छैन है। जस हामी आइपुग्यौँ। अनि
खालि बन्दीपुर भन्नु आउँछ यार। मानु कोटाउला सँगै बसौला क्यामेराले।
कल गरेँ बुवाले,
ब्यालेन्स छैन क्या।
हावा मान्छे अब
उयोले हो यहाँ मानुकोट आइसक्यो भने भनेको मैले होइन।
अहिले फेरि ढिलो हुन्छ क्या फेरि मेरो।
होइन, ढिला हुँदैन, किनकि यहाँबाट जान आउँछ एक घन्टा लाग्छ पक्कै।
अनि
के सोचेको थिएँ के
बुवाले चाहिँ ढिलो हुन्छ क्या। त्यो कपाल नि के भएको उयो छ बानी
छैन, यत्तिकै राम्रो देखेको।
के भन्ने भन्न आएन।
भन्नै आएन।
जे होस् हामी आइपुग्यौँ। अनि हामी चाहिँ चारजना आएको, एकजना दुईजना तिनजना चारजना, मसँग चारजना आएको। अनि यस्तो छ अहिले चाहिँ मानुङकोट है, यस्तो खतरा छ।
गर्नु भन्नु फोन नम्बर छैन मसँग।
नम्बर छैन अन्त कल गर त, नम्बर छैन नि।
बाले
मान्छेहरू जे होस् मान्छेहरू धेरै छैन रहेछ, अलिअलि रहेछ। अनि मन्दिर सन्दिर टक्क बनाउँदो रहेछ, अझै बनाउँदैछ यतातिर। अनि त्यही हो, हिमालय पनि खतरा देखिरहेछ। चप चप चप। अनि घोडा कस्तो लागिरहेछ,
के गर्ने
कस्तो लागिरहेछ भनेको
के गर्ने,
के गर्ने,
हाम फुल्दिउँ हाल्थ्यौँ हाम फुल्दिउँ जस्तो लागिरहेको यार।
हाम फालिदिउँ हाम फालिदिउँ। ल त जे होस् यहाँ चाहिँ रिसोर्टहरू हुन्छ टन्नै। कहाँ जानु होला र?
कता? अँ, ए, यता पो राम्रो देख्दो रहेछ होइन? यता भन्दा त यता आउँदो गर भन न।
बाबा मम्मीलाई नै।
होइन, बुवाले मात्र, मम्मी त अनि बस्नु भइहाल्यो। हामी हुन्छ त एकछिनमा। यता यस्तो रिसोर्टहरू छ है, टन्नै। मोज गर्दी।
बाबुलाई आउँदै गर भन है। ए, हामी त
ए, यस्तो बबाल ठाउँ छ है। This is like a heaven. अनि के भन्न चाहनुहुन्छ तिमी? के भन्न चाहन्छौ भन।
म केही बोलिनँ।
त्यत्रो त्यस्तो राम्रो। तिमी के भन्न चाहन्छौ?
नाना।
तिमी के भन्न चाहन्छौ?
म के भन्नु हो र, के भन्छ अरे, प्लान सक्सेस भयो, यसमा खुसी छु।
अब दुइटा स्टेसन पुग्ने बाँकी छ। अब दुइटा बाँकी नै छ।
अब दुईटा बाँकी छ।
अनि हाम्रो बहिनी के भन्न चाहन्छ?
धेरै चाँडै आए पनि पाइयो।
तलतिर जाने होइन?
नजाने।
नजाने?
देखिँदैछु ए हस्।
खासमा जानुपर्ने हो है। अब एक घन्टा के गरेर बस्ने त? मोबाइलै एक घन्टा के लक बिर्सेर हो कि? आमामामा, मैले त अनि यो लुक्स त देखेकै छैन त बहिनीलाई, भर्खर पो देखिरहेको, भर्खर याद गरिरहेको थिएँ। स्निकर्स लाएर, स्निकर्स त होला नि होइन कि जोर्डन हो, लाएर टक्क छुट्टै खालको रहेछ यतातिर। ओ, ट्राइपोड साइपोड राखेर यता फेरि सानो खालको।
खाल्ले आएको छ।
अब हाम्रो यतातिर फोटो सेसन हुँदैछ।
यहाँ त त्यहाँ।
क्या बवाल देखिरहेको छ। सेट भयो नि त नि, यहाँ आएर सेट भइहाल्यो। उतातिर पनि जाने हो र?
जाने, सबै जाने। त्यहाँ झन्डा चाहिँ झुल्छ है।
झन् भिडियो बनाउनु पर्ला भनेको त। फोटो खिच्ने हो यो बुढाबुढीको। अब मेरै फोनबाट भइरहेछ है भिडियो। अनि हामी चाहिँ अब निस्किने होला खासमा के के हो?
हो, अब के हो नि त, यसबाट भिडियो गरेर केही देखिएन फोटो पनि।
अघि भिडियो खिच्नु नपाएर बोर भयो। अहिले चाहिँ मेरै फोनबाट खिचिरहेको छु। अघि चाहिँ बहिनीको मोबाइलबाट खिचिरहेको थिएँ मैले फोनबाट। अनि अब चाहिँ हामी लगभग लगभग फर्किने तर्खरमा छौँ। अनि चाय खाएर जानु पऱ्यो। चाय त पाउँछ होला नि तलतिर।
त्यो त पाउँछ कि भन्ने हौ।
पाएन भने तलतिरै गएर खाउँला। यसमा चाहिँ पाउनु पर्ने हो यता।
ए यहाँ चाहिँ
चिया सिया पाउँछ कि पाउँदैन। अनि अहिले चाहिँ हामी खाजा खान आएको छौँ। अनि यो माथिबाट आएको हामी, यो माथिबाट डाँडाबाट। अनि यता पनि खतरा भ्यू भइरहेछ है, दामी खतरा टिक्क परेको रिसोर्ट छ यतातिर।
के हान्नु न
फेरि त्यतातिरबाट भिडियो सुट गर्न दामी हुन्थ्यो होला है। हामी चाहिँ अहिले खाजा खान बसेको अवस्था, अब अघि भनिसक्यो के हो,
दुईटा कनेक्सन हटस्पट त।
हामी चाहिँ अहिले खाजा खान बसेको अवस्था छौँ। अनि लुक एट this view. अहिले राम्रोसँग हामीले भेटेनौँ
ए हेर्नु न।
होइन
कुन
के ए डस्टबिनै बवाल रहेछ त।
10
यो डस्टबिन कुन खालको, यो डल्फिन राखेको डस्टबिन ए।
यो अर्ग्यानिक
यहाँ चाहिँ अनि घर बन्दैछ।
चिन्नु भयो यो के हो चिन्नु भयो?
हँ, यो थाहा छ, यो त धनियाँ हो नि, अर्ग्यानिक धनियाँ।
अर्ग्यानिक।
अनि टक्क यो भ्यू चाहिँ मिस भएन भनौँ न। अलिकति घाम चाहिँ अलि माथि गएको बेला भेटेँ, नत्र चाहिँ दामी दामी थियो होइन।
मोबाइलले चाहिँ अलिकति धोका दियो कि, मोबाइलले अलिकति धोका दिएर मात्र हो, नत्र त यस्तो बवाल ठाउँ यहाँ त नि। लभ सङहरू यताउति भिडियो गर्नु त कम मजा हुन्छ होला। यस्तो यता लग्यो भने त कस्तो बवाल छ। ड्रोन सोन उडाउन है
खतरै थियो
सिजनमा नि यतैतिर चाहिँ आउनु पऱ्यो कि, खतरा हुन्छ नि। अनि के छ त तिमीहरू खबर? हँ? भोक लागेर बोल्न नसकेको र? हँ? हँ? हाम्रो चिया चाहिँ आइपुगेको अवस्था छ है।
ल गाइस, चारवटा खाना पर्ने कि चारवटै यहाँ ल्याउनु पर्ने कि उसै दिदी।
हँ? खै चिया खाँदैन भन्छ त, के भन्नु ल, यस्तै छ। ल चिया खाऊँ, चियर्स गरौँ, चियर्स। खै आछि के हो, ल चियर्स।
ल म्याडम,
दुध चिया खान्थ्यो होला नि
ल हेर न फेरि चियर्स गरेर त पर्कै राख्दो रहेछ त्यस्तो। मरिच सरिच हालेको ठिक्कै होइन। अब खाजा साजा जान्छु, खान्छौँ अनि जान्छौँ हामी, काम छ टन्नै टन्नै काम छ। अनि हुन्छ हुन्छ, अनि टक्क खाजा साजा खाएर जान्छौँ, काम छ। भ्यू देखेर चाहिँ जान मन छैन, तर पनि जानुपर्ने हुन्छ,
बाध्यता नै छ होइन,
बाध्यता छ भाइको।
मेरो त नभन्नु,
म त यहीँ बसौँ भनेको मान्दैन पो।
दिदीले मार्ला नि फेरि।
यहाँसम्म हो त। ल माफी माग्न चाहन्छु कि तिमीसँग, मैले माफी माग्न चाहेँ है, किनभने अब तिमीले नजाऊ भन्थ्यौ, अब म आइहालेँ,
काटिदिनु।
भनेको थियो, नजाऊ भन्थ्यो।
त्यसको लागि म धेरै धेरै माफी माग्न चाहन्छु, दुई हातले कान समातेर है।
ले भिडियो सेन्ड गर्नु।
अब जान मन लागेपछि यस्तै हो,
मार्छले त्यसले मलाई।
चुप्प पनि दिन्छु म। ल अब हामी चिया सिया खान्छौँ अनि तल जान्छौँ। खाजा आएको छ, अब चियर्स गर्नुपर्ने हुन्छ है, खानुपर्ने हुन्छ। चियर्स। नखाने तिमीहरू खाऊ ल।
एकचोटि रानी सर्केर कस्तो भएको म चाहिँ।
भेना त भ्लग। हेलो गाइज, हामी चाहिँ यहाँ जाममा परेको छौँ।
हामी चाहिँ अहिले खैरेनी आइपुगेको अवस्था छ अनि टक्क हामी चाहिँ खैरेनी हस्पिटलमा छौँ होइन, गाउँपालिका। अनि अब के भन्नु, यस्तै छ जिन्दगी। यहाँ चाहिँ बुवाको आँखा एकछिन अपरेसन गर्न आएको, अनि एकछिन बस्नुपर्ने भयो, त्यो अलिकति लेट हुने रहेछ, त्यही भएर चाहिँ यो गरिरहेको छौँ। अनि अब बिजी बिजी हुन्छ, त्यही भएर भिडियो चाहिँ इन्ड गरिदिन्छु। अनि सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सबैजना स्वस्थ रहनु होला, चिसो छ, तातो तातो चिजहरू खानु होला भन्दै मेरो दुई चार शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।